अस्पताल बुटोलमा छौँ र यहाँ कस्तो व्यवस्था छ भने विद्यार्थी एकदम लास्ट अवस्थामा हुँदा पनि यहाँ चाहिँ पहुँचवालाको चाहिँ एउटा यो चाहिँ चङ्गुलमा छ। यो यहाँ चाहिँ एउटा साधारण व्यक्तिले यहाँसम्म आउन पाउँदैन। आदरणीय दर्शकहरू, यो चाहिँ सबैले सेयर गर्नुहोला। म अर्घाखाँची.कमबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। आज हामी आएको 13 दिन भयो, तर पनि यहाँसम्म यहाँ बिरामीलाई सुरुमै नै आइसियुमा लाने भनिएको थियो, तर अहिलेसम्म पनि उहाँलाई आइसियुमा लगेको छैन र एकदम चाहिँ तपाईँको पहुँचवालाले सिधै आइसियुमा लान्छन् र साधारण व्यक्तिहरूले यहाँ आइसियुमा लाने सम्भावना छैन। यहाँ कसै न कसैको यहाँ पहुँच चाहिन्छ। त्यसैले चाहिँ यो प्रादेशिक अस्पताल आम जनताको सबैको करले बनेको हो। यो कसैले पेवा, कसैको पेवा होइन। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ धेरै बिरामीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, तर उहाँ यहाँ चाहिँ आफ्नो पहुँच पावर भए मात्र त्यो सेवा प्राप्त गर्न सकिन्छ। यहाँसम्म आउन पनि धेरै फोन गरेर धेरैलाई चाहिँ तपाईँको यहाँनिरसम्म आउनको लागि गरेर बल्ल मात्र हामी यहाँसम्म आएका छौँ। र आज हामी 14 दिनसम्म पनि हामी यो अस्पतालमा, लुम्बिनी प्रादेशिक अस्पतालमा आउँदाखेरि अहिलेसम्म पनि आइसियुको बेड खाली भएको छैन। यानि कि आइसियुबाट अहिलेसम्म 20-25 जना त्यहाँ डिस्चार्ज भइसकेका छन्। यस्तो अवस्था छ यो लुम्बिनी प्रादेशिक अस्पतालको र यो 12वटा जिल्लाको अस्पताल हो र यहाँ यस्तो अवस्था छ। आमाको एकदम दयनीय अवस्था छ। यहाँनिर तपाईँको आज 14 दिनसम्म पनि उहाँले बेड पाउन सक्नुभएको छैन, उहाँ छटपट्टै राख्नु भएको छ। हामी यो चाहिँ लोकतन्त्रमा यही हो त, लोकतन्त्र यही हो, यसैको लागि लोकतन्त्र बनेको हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रादेशिक अस्पतालमा तपाईँको पहुँचवालालाई फोन गर्नुहोस्, तपाईँका आफन्तलाई फोन गर्नुहोस्, तपाईँका चिनेका व्यक्तिहरूलाई फोन गर्नुहोस् भनेर भनिन्छ। यहाँ प्रत्यक्ष त्यस्तो भनिन्छ। यो अवस्था अस्पतालमा अहिले म यो मेडिकल वार्डमा आउनको लागि पनि इमर्जेन्सीबाट 6 दिन लागेको थियो। धेरैलाई फोन गरेर धेरैलाई कुरा गरेर यहाँसम्म मात्र आएको थिएँ। अहिले अन्तिममा आएर अहिलेसम्म पनि आइसियु बेड पाउन सकिएको छैन। यहाँ चाहिँ जो पहुँचवाला छ, जसको चाहिँ चिनेको छ, जसको चाहिँ नेताहरूको चिनजान छ, जो चाहिँ आफ्नो चाहिँ तस्करहरूलाई चिनेको छ, त्यसले यहाँ सिधै चाहिँ कुनै बेडमा जानु पर्दैन, सिधै चाहिँ आइसियु चाहिँ खाली हुन्छ। तर चाहिँ आमाको अहिलेसम्म हेर्नुहोस्, एकदम आज 14 दिनसम्म अब छटपटाइरहनु भएको छ। उहाँलाई आइसियुको आवश्यकता छ भनेर त्यहाँ लेखिएको छ, फाइलमा लेखिएको छ, तर पनि अहिलेसम्म आइसियुको बेड उपलब्ध हुन सकेन। म अर्घाखाँची.कममा काम गर्छु र म मिडियाकर्मी भएको हुनाले मैले यसको चाहिँ प्रयोग गरेको थिइनँ, अहिलेसम्म मैले प्रयोग गरिनँ, किनभने सबैले बराबर अधिकार पाउनुपर्छ भनेर मैले यसमा प्रयोग गरेको थिइनँ र अहिले बाध्य भएर चाहिँ म यस्तो अवस्थामा छु। र मेरो दाइ चाहिँ अहिले एकदम रुनुभएको छ, उहाँ आँसुको धाराले मैले रोक्न सकिनँ र आमा दाइको आँसुको एक एक थोपाको पनि मैले हिसाब किताब लिन्छु। यो चाहिँ म 100% हो। फेरि म देख्दा सामान्य मान्छेले मान्नुहुन्छ होइन तपाईँहरू यहाँ चाहिँ डाक्टरहरूले किन यस्तो गर्नु भएको छ? म यहाँ प्रत्यक्ष यहाँ बुटोलमा भएका सबै मिडियाकर्मीहरू पनि यो प्रादेशिक अस्पतालमा आइदिनु होला एकचोटि, किनकि म सञ्चारकर्मी, म पनि अर्घाखाँची.कममा चलाउँछु र विगत 6 वर्षदेखि अर्घाखाँची.कम लगायत विभिन्न मिडियाहरूमा म काम गर्छु र तपाईँले यो यस्तो अवस्था छ, तपाईँले यसको बारेमा पनि तपाईँले उजागर गरिदिनुहोस्। अर्घाखाँची.कम हेरेर पाउनु भएको छ भने त्यहाँसम्म आउनुहोस् होला। यो चाहिँ प्रादेशिक अस्पतालमा एउटा एकदम दयनीय अवस्था छ। तपाईँको उपचार हुन्छ हुँदैन मलाई थाहा छैन, तर अहिलेसम्म एउटा आवश्यकताको आधारमा चाहिँ बिरामीलाई चाहिँ छनौट गरिँदैन, आइसियुमा लगिँदैन, बेडमा लगिँदैन, ट्रलीमा राखिन्छ, डबल बेडमा राखिन्छ, अनि त्यहाँ गएर तपाईँको पहुँच छैन भने त्यसलाई कुनै वास्ता गरिँदैन। सामान्य चिकित्सक पनि यहाँ आउँदैनन् त्यो हेर्नका लागि। अहिले हामी यहाँ बसिरहेका छौँ र मेरो दाजी चाहिँ एकदम भक्कानो भएर रुनुभएको थियो, मलाई पनि आँसु थाम्न सकिरहेको छैन। सबै रोएर पनि यो समाधान हुँदैन। त्यसैले चाहिँ मन थामेर मैले अहिले चाहिँ अर्घाखाँची.कमबाट प्रत्यक्ष लाइभ गरिरहेको छु। तपाईँ पनि 12वटा जिल्लाको यो साझा अस्पताल भएको हुनाले तपाईँ पनि यहाँसम्म आउन सक्नुहुन्छ, दुःख पाउन सक्नुहुन्छ, आवाज उठाउनु होला। यो चाहिँ यस्तो अवस्था चाहिँ छ। यसरी चाहिँ कसरी चाहिँ जनताले प्रत्यक्ष चाहिँ पाउन सक्छन् ल? यहाँ चाहिँ यस्तो खालको अवस्था छ अहिलेसम्म। हेर्नुहोस्, हामीले हाम्रो बिरामी अहिले 14 दिनसम्म पनि आइसियु बेड पाउन सक्नु भएन। यहाँ चाहिँ मलाई लाग्छ 26-27वटा आइसियु बेड छन् रे होइन, त्यो मैले भित्र गएको छैन, तर पनि अहिलेसम्म उहाँले आइसियु बेड पाउन सक्नु भएन। यसको पाउनको लागि म बारम्बार चाहिँ डक्टरहरूसँग परामर्श गरेँ, उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ र कसैलाई एकजना सिस्टरहरूले के भन्नुहुन्छ भने तपाईँको कोही मान्छे छ भने फोन गर्नुहोस्, तपाईँको मान्छे छ भने फोन गर्नुहोस्, तपाईँको आइसियु बेड हुन्छ। अहिले यस्तो अवस्था छ। अहिले जहाँ चाहिँ यहाँबाट अब तपाईँले लाने भयो लानुहोस्, अन्त लाने भयो लानुहोस्, बेड छैन। बेड बिरामीको आवश्यकताको आधारमा चाहिँ बेड हुने हो कि अब तपाईँको पहुँचको आधारमा हुने हो? यो चाहिँ एउटा गम्भीर विषयवस्तु छ। तपाईँले यो सबैले सेयर गरेर यो आवाज मेरो मात्र आवाज होइन, मेरो मात्र दुःख पनि होइन र तपाईँ सबैको दुःख हो। यहाँ चाहिँ तपाईँको यस्तो भइरहेको छ।
के भयो होला?
के भयो भने आज 14 दिन भयो भिडियो बन्द।
भिडियो बन्द गर्नु न एकछिन।
म अर्घाखाँची.कममा लाइभ गरिरहेको छु।
अहिले कुरा गरेर, कुरा गर्नु।
म तपाईँसँग कुरा गर्ने होइन, तपाईँ सेक्युरिटी हो, तपाईँ सेक्युरिटी दिनुहोस् भन्नु भने उहाँ सेक्युरिटी सरले कुरा नगर्ने भन्नुभएको छ। ठिक छ, उहाँले पनि उहाँको कुरा ठिक होला, तर यस्तो गर्न पाइन्छ कि पाइँदैन? यो सार्वजनिक स्थल हो, यहाँबाट हामीले यहाँका दुःख, यहाँका राम्रा कुरा पनि लान पाउँछौँ र नराम्रा कुरा पनि लान पाउँछौँ। यसको सबैको साझा सम्पत्ति हो। यो के गर्न पर्यो भने अहिलेसम्म 14 दिनसम्म हाम्रो चाहिँ बिरामीले 5 दिनसम्म एउटा ट्रेमा जो बिरामीलाई घिसारिन्छ त्यो ट्रेमा 5 दिनसम्म राखियो।
के गर्न पर्यो भन्नुहोस् न त, अब कुरा गर्नु पर्यो।
उहाँको सुरुमा चाहिँ आइसियुमा जानुपर्छ भनेर लेख्नुभएको थियो। 5 दिनसम्म बिरामीलाई ट्रेमा राखियो। तपाईँलाई थाहा छ यो ट्रे अगाडिको छ नि, यो ट्रेमा हामी तल इमर्जेन्सी वार्डमा 5 दिनसम्म बसेको, भन्नुहोस् है, 5 दिनसम्म बसेको। अहिले हामी 5 दिनपछि धेरैलाई भनेर धेरैलाई गुहार गरेर त्यहाँबाट हामी यहाँसम्म आएको, मेडिकल वार्डमा आएको। हामी मेडिकल वार्डमा आउने खालको बिरामी होइन, तर पनि त्यो ट्रेमा धेरै दुःख पाएकोले हामीले चाहिँ त्यहाँसम्म गरेका छौँ। र डक्टरहरूसँग पनि परामर्श गर्दा उहाँले चाहिँ लेख्नु भएको छ, डक्टरहरूले पनि लेख्नु भएको छ, बकाइदा साथ आइसियुमा जानुपर्छ लेख्नु भएको छ, तर यहाँको व्यवस्थामा मिलेको छैन। डक्टरहरूले पनि यहाँ आइसियुमा जानुपर्छ भनेर त्यहाँ सिग्नेचर पनि गर्नुभएको छ। र यति बेला अर्घाँची.com हेरेर बस्नुभएका सम्पूर्ण बुटोलका पत्रकारहरू एकचोटि आइदिनु होला। यो मेरो मात्र समस्या होइन, यो प्रादेशिक अस्पतालमा आउनुहोस्। यहाँ आएर तपाईँको यहाँ आएर मैले मेरो बिरामीको म स्थिति गर्दैछु र तपाईँ यहाँसम्म आएर यस्तो गम्भीर अवस्था छ, यसको उजागर गरिदिनुहोस्। यो चाहिँ मेरो मात्र दुःख नभएर हाम्रो 12वटा जिल्ला छ यो चाहिँ लुम्बिनी प्रदेशमा, त्यसका सबैको एउटा साझा सम्पत्ति हो र यसमा चाहिँ अहिले यो अवस्था छ। खास गरेर तपाईँले यो अर्घाँची यो चाहिँ अर्घाँचीबाट यहाँ आउनुभएको 14 दिन भयो, के पाउनुभयो यहाँ, कस्तो खालको के छ व्यवस्था?
बिमारीको झन् गम्भीर अवस्था छ झन्।
आइसियु किन पाउन सक्नु भएन?
अब हाम्रो पहुँच छैन, पहुँच नभएपछि कहाँबाट होस्?
हामीले पहुँच नभएपछि साधारण जनताले चाहिँ उपचार गर्न पाउँदैन।
अब उपचार गर्नुभयो, पाइन्छ पाइन्छ भन्नुभयो, वार्डमा लगेर अझै इमर्जेन्सीमा 5-7 दिनसम्म राख्नुभयो। त्यहाँबाट भएन फेरि नन्दी पाठकलाई भनेर जनता नै वार्डमा लिनुभयो। फेरि हजुरको अहिले सकिन्न भनेर फेरि तपाईँको इच्छाले जहाँ लाने लानुहोस्, हामीले सकिन्न भनेर भन्नुभयो।
यो कुरा मैले हाम्रा अर्घाँचीका हाम्रा अहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ चेतना आचार्यजीलाई पनि एकचोटि भन्न चाहन्छु, तपाईँको जिल्लाबाट यहाँ आउँदाखेरि हामीलाई यस्तो खालको एउटा दुर्व्यवहार गरिएको छ। यो दुर्व्यवहार भन्दा पनि अति दुर्व्यवहार हो। तपाईँले यो कुरालाई मनन गर्नुहोला। मैले तपाईँलाई प्रत्यक्ष कुरा पनि गर्न सक्थेँ तर अर्घाँचीको भएको हुनाले, तर मैले त्यो गरिनँ। तपाईँले यो भिडियो पनि हाम्रो प्रदेशका मुख्यमन्त्रीसँग चेतना आचार्यसँग पनि पुगोस्। यस्तो खालको हाम्रो दयनीय अवस्था छ, हामीले उपचार पाउन किन पाउन सक्दैनौँ? यो चाहिँ अब यो कुराको हामीले कसरी चाहिँ हामीले गर्न सक्छौँ त? आज 14 दिनसम्म यो बेडमा लडिरहनु भएको छ, उहाँलाई आइसियुको जरुरत भनेर सुरुमा लेखिएको छ, तर अहिलेसम्म पनि उहाँलाई आइसियुमा पठाइएको छैन। यहाँ यो चाहिँ वास्तवमा भन्दाखेरि मैले सभ्य भाषामा प्रयोग गर्नुपर्छ। यो चाहिँ कसैको एउटा सामान्य एउटा बिरामीको अधिकारमाथि हनन गरिएको छ, किन पहुँच पावरको आधारमा प्रयोग गरिएको छ। यस्तो खालको यो व्यवस्था कहिलेसम्म रहन्छ? यो प्रादेशिक अस्पतालमा पहुँच पावरको आधारमा मात्र बेड पाउने हो त? आइसियु बेड चाहिँ बिरामीको अवस्थाको आधारमा पाउनुपर्ने होइन। अब एकैछिनमा के हुन्छ यसको नतिजा पनि तपाईँलाई मैले भन्नेछु। हामी यहाँबाट हामी त भैरवा मेडिकल कलेजमा जाने कुरा पनि गरेको हो, किनकि यहाँ अब अन्तिम अन्तिममा जो चाहिँ अब साँझ परेपछि मात्र भनिन्छ कि तपाईँ जे गरे पनि गर्नुहोस्।
बाबु यो बन्द गर्नु न पहिला।
हजुर सर, बन्द होइन, मिडियाबाट म गइरहेको, म पत्रकार हो।
तपाईँ को हो? तपाईँ पत्रकार खै कार्ड देखाउनुहोस्।
ए पत्रकार हो, पत्रकार।
कार्ड देखाउनुहोस्।
होइन, तपाईँले अहिले नगर्नुहोस् है।
किन?
इमेजको कुरा छ, अहिले नगर्नुहोस्।
हजुरको हो, पुलिस हो।
म पुलिस हो यहाँको है।
हामीले यो सार्वजनिक मेरो आमाको पनि भिडियो गर्नु पाउँदैन मैले।
होइन, अहिले नगर्नुहोस् तपाईँले, किनभने हामी पनि सल्लाह गर्छौँ, यसरी गरिरहनु भएको।
अहिले यहाँबाट 300 जनाले हेरिरहनु भएको छ, सबैले सेयर गरिदिनु होला, किनकि मलाई चाहिँ यहाँ अब यहाँ सबै लाएर मलाई चाहिँ थुन्न पनि लान सक्छन् है। यो कुरामा म जनताको आवाज बोलिरहेको छु, मेरो आमाको मात्र समस्या होइन यो, मेरो आमाको मात्र समस्या बोलिरहेको छैन। यहाँ चाहिँ अब पहुँच पावरवालाले मलाई थुन्न पनि लान सक्छन्, किनकि यो भिडियो चाहिँ तपाईँले चाहिँ सबैले चाहिँ सेयर गरिदिनु होला। मेरो आमाको एउटा जीवन एउटा सङ्कटमा परेको हुनाले म बाध्य भएर म चाहिँ एउटा यो प्रसारण गर्न आजसम्म मैले सबैले समान रूपमा पाउनुपर्छ भनेर म बोलेको थिएन, सबैले पाउनुपर्छ भनेर बोलेको थिएन। र बुटोलमा भएका सम्पूर्ण पत्रकारहरू यहाँ आइदिनु होला। कान्तिपुर इमेज जे हुनुहुन्छ सबै, म अर्घाँचीका त मैले सबैले चिनेको छु, तर उहाँका यहाँ आउनु सक्नुहुन्न, तर बुटोलका सबै आइदिनु होला। यो चाहिँ यसको हामीले चाहिँ केही चाहिँ निकाल्नै पर्ने हुन्छ, किनकि पहुँचका आधारमा चाहिँ यो स्वास्थ्य पाउने अधिकार चाहिँ कसैलाई पनि छैन। तपाईँले सबैले सेयर गरिदिनु होला। मेरो आमा चाहिँ बेडमा लोटिरहनु भएको छ, उहाँ चाहिँ आज 14 दिनसम्म यहाँ बस्नु भएको छ। आदरणीय दर्शकहरू, म मुटु थामेर यहाँ तपाईँलाई भिडियो गरिरहेको छु। मलाई चाहिँ यहाँ पत्रकार होइन भनेर अर्घाँची.com लगइन गरेर तल गएर हेर्नुहोस्, हाम्रो चिनारीमा त्यहाँ छ, त्यहाँ म छ, म चाहिँ त्यहाँको Arghakhanchi.com को चलाउने मै नै हो। अहिले लगायत धेरै धेरै चाहिँ म मिडिया चलाउँछु, तर मैले किनभने सबैले पाउनुपर्छ अधिकार। म चाहिँ कसैको पहुँचको आधारमा मैले फोन गर्न पनि सक्थेँ, कसैलाई फोन गर्न पनि सक्थेँ, मैले मुख्यमन्त्रीसँग फोन गर्न सक्थेँ, उहाँसँग चिन्जान थियो, तर पनि मैले गरिनँ। किनभने मैले मात्र पाउने सबैले बराबर अधिकार पाउनुपर्छ भनेर म नगरेको। म मुख्यमन्त्रीलाई सिधै फोन गर्न पनि सक्थेँ, मैले, म अर्घाँचीकै हो, मैले अरूलाई डिएसपीलाई पनि फोन गर्न सक्थेँ, अरूलाई पनि फोन गर्न सक्थेँ, तर मैले एकल पनि कसैलाई गरिनँ। तर दाइले गर्नुभयो, दिदीले गर्नुभयो, सबैले गर्नुभयो, तर मैले कसैलाई पनि फोन गरेको छैन अहिलेसम्म। अहिलेसम्म मैले कसैलाई कल घुमाएको छैन। तर यति यसरी पाउनुपर्छ, सबैले बराबर पाउनुपर्छ भनेर म नघुमाएको हो। र मेरो हारगुहार मानिन्थ्यो होला, पत्रकार महासङ्घले पनि मेरो कुरा सुन्थ्यो होला, होइन? सुन्नु साथीहरू, एकदम गम्भीर विषयवस्तु छ। म आफ्नो आमाको एकदम म बोल्न सक्ने अवस्थामा पनि छैन साथीहरू। यो पीडा तपाईँलाई थाहा हुन्छ, कुनै कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा हुन्छ। म बोल्न सक्ने अवस्था पनि छैन। आज 14 दिनसम्म पनि मैले कसैलाई फोन गरिनँ। मैले चिनेका धेरै मान्छेहरू हुनुहुन्थ्यो, म धेरै साथीहरू हुनुहुन्थ्यो, धेरै हाम्रो पत्रकार महासङ्घका साथीहरू हुनुहुन्थ्यो, पत्रकारहरू हुनुहुन्थ्यो, तर मैले कसैलाई भनिनँ, मेरो फेसबुकमा पनि राखिनँ, किनकि आमाको सघन उपचार होस्, सबै आम जनता जस्तै होस् भनेर मैले कसैलाई फोन गरिनँ। मेरो दिदीले चाहिँ फोन गर्नुभयो हुनुहुन्थ्यो, मेरो दाइले गर्नुहुन्थ्यो, तर मैले कसैलाई फोन गरिनँ, किनकि आमाको सघन कक्षामा राम्रोसँग उपचार होस् भनेर मैले गरिरहेको थिइनँ। तर जब अन्तिम अवस्था हुन्छ नि साथीहरू, जब अन्तिम अवस्था हुन्छ आफ्नो आफन्तहरूको, तर मनले मान्दैन साथीहरू, यो यस्तो अवस्था छ, लुम्बिनी प्रादेशिक अवस्थाको अवस्था यस्तो छ भनेर आम जनताले तपाईँको भुइँ मान्छेले कसरी कहाँ पाउँछ त? भुइँ मान्छेले न्याय कहाँ पाउँछ? भुइँ मान्छेको कसरी यहाँ उपचार हुन्छ? तर मेरो दाइले जति आँसु खसाले नि यहाँ, त्यसको हिसाब किताब म गर्नेछु। यो आमाको यो पीडा छ नि, आमाको उपचार सम्भव हुनेको पीडा छ नि, यो मैले यति भन्न चाहन्छु, बुटवलमा भएका सम्पूर्ण पत्रकारहरूले एकचोटि मलाई भेट्नुहोस्। साँच्चै तपाईँ पत्रकारिता गर्नुहुन्छ, अर्घाँचीको साथीहरू भए त यतिखेर म मेरो हस्पिटलमा सबै आइसक्नुहुन्थ्यो, यतिखेर कोही जसले देख्नुहुन्थ्यो त्यो सबै आउनुहुन्थ्यो, मलाई थाहा छ।
सर प्रशासनमा कुरा गरौँला, लाइभमा नबसिदिनु त्यसरी।
म किन लाइनमा किन नबस्नु सर भन्नु त?
होइन, लाइभमा नबसिदिनु, किन इमेजको कुरा हुन्छ।
यो तपाईँको पनि पीडा हो, मेरो पनि पीडा हो भन्नु त।
एउटा कुरा के छ भने इमेजको कुरा हुन्छ हस्पिटलको सबै होइन, ठिक छ, त्यो त सामान्य
इमेज होइन आदरणीय साथीहरू, मलाई चाहिँ लगेर थुन्न पनि सक्दैन, म थुन्न त जेलमा जान पनि तयार छु भन्नु भने म कार्ड ल्याएको देखाएको छैन, छैन मसँग भन्नु किन ल, कार्ड छैन अहिले, के गर्नुहुन्छ तपाईँले?
कार्ड देखाउनु त सर, तपाईँको कार्ड हेरौँ न। होइन होइन, कार्ड देखाउनु होइन, त्यसरी नगर्नुहोस्, भिडियो त्यसरी नगर्नुहोस्, त्यसरी भिडियो।
कार्ड छैन मसँग भन्नु न ल, ल कार्ड छैन, उहाँले कार्ड देखाउन भन्नुभयो, तपाईँले कार्ड बोकेर हिँड्नुहोस्।
ए सर, एउटा कुरा के हो भने भिडियो नगर्दैन, जस्तै इमेजको कुरा छ, डाक्टरसँग प्रशासनको कुरा गरौँला कि सर, प्रशासनसँग कुरा गरौँला नि त सर, प्रशासनसँग कुरा गरौँला अहिले।
इमेज यो हाम्रो सम्पत्ति, सबैको सम्पत्ति हो, इमेज होस् न, सबैको सम्पत्ति हो, सबैको सम्पत्ति हो, यो सबैको सम्पत्ति हो। म प्रशासनमा पनि जान्न अहिले, बुझ्नु भने प्रशासनमा जाने अवस्था पनि छैन। 14 दिनसम्म बिरामी अब लास्ट अवस्थामा प्रशासनमा गएर अवस्था के हुन्छ? सुरुमै आउँदा दिन जो त्यहाँ लेख्नु भएको छ तलपट्टि, प्रशासन तपाईँ आइसियुमा जानुहोस् भनेर लेख्नु भएको छ। दर्शकहरू यो अवस्था छ होइन। अब तपाईँले म एकछिनपछि फेरि लाइभ गर्नेछु, किनकि अहिले मलाई एकदम गाह्रो भइरहेछ। तपाईँले यो सबैले सेयर गरेर हाम्रा मुख्यमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर हाम्रो प्रधानमन्त्रीसम्म पनि यो पुगोस्, किनकि पहुँचको आधारमा जो चाहिँ पाइन्छ यो एउटा सेवा सुविधा, यो चाहिँ हुनु भएन। आदरणीय दर्शकहरू, लुम्बिनी प्रादेशिक अस्पतालमा यस्तो अवस्था छ भने तपाईँहरू कहाँ गएर उपचार गर्नुहुन्छ भन्नुहोस् त? यस्तो पनि हाम्रा अर्घाँचीका नेताहरूले यस्तो चाहिँ तपाईँको केही चाहिँ अर्घाखाँचीको लागि केही सहज गर्ने वातावरण त बनाउनु पर्ने हो नि त सर। ठिक छ, बुटोलका खबरहरू आउँदै हुनुहुन्छ भने ठिक छ, आउनु होला, यहाँसम्म आइदिनु होला। यहाँ चाहिँ केही नै यो मेरो मात्र समस्या होइन, सबैको समस्या हो, आउनु होला। यस्तो लापरवाही चिर्नको लागि आम भुइँ मान्छेहरू एकचोटि जाग्नै पर्ने हुन्छ, किनकि भुइँ मान्छेले चाहिँ सेवा सुविधा पाउनलाई पहुँचवाला कोही पनि हुँदैन, कसैलाई फोन गर्न पनि सकिँदैन, कोही आफ्नो पनि हुँदैन, कोही आफ्नो चिनेको पनि हुँदैन। त्यस्तो मान्छे के गर्ने त? बाहिरै बस्ने, आफ्नो प्राण त्याग गर्ने, उपचार नपारिकन। आवश्यकताको आधारमा उपचार हुनु पर्दैन। यो सन्देश चाहिँ मैले माननीय मुख्यमन्त्री चेतना आचार्यजीलाई पनि भन्न चाहन्छु। म पनि अर्घाखाँचीको, हजुर पनि अर्घाखाँचीको नै भएको हुनाले यस्तो अवस्था छ, तपाईँ हेरिराख्नु भएको छ, उहाँसँग पुर्याइदिनु होला मेरो यो पीडाको लागि। म चाहिँ अहिले 14 दिन भयो आइसियुमा भनेको, 14 दिन भयो, अहिलेसम्म आइसियु पाइएको छैन।
14 नम्बरमा छ।